रासपाको पहिलो केन्द्रीय समिति बैठक सम्पन्न, विभिन्न आयोगको नेतृत्व चयन। रासपामा कसरी बने 18 वर्ष मुनिका 6.7% सदस्य? महामन्त्री विपिन कुमार आचार्यले दिए स्पष्टीकरण। कूटनीतिक वार्ताबाट सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्ध छ, परराष्ट्र मन्त्री शिशिर खनालको जिकिर। भारतसँगको मतभेद वार्ताबाट टुङ्ग्याउन चाहेका छौं, परराष्ट्र मन्त्री खनालको भनाई। आयोगले स्पष्टीकरण सोधेपछि रासपाले स्वीकार्यो त्रुटि। एमाले पुनर्गठन कार्यदल सुझाव संकलन अन्तिम चरणमा पुग्दा प्रतिवेदन लेख्न सुरु। कांग्रेसको निर्वाचन समितिले भन्यो, जनसम्पर्क समितिको अधिवेशन केन्द्रीय प्रतिनिधिको उपस्थितिमा मात्रै गर्नु। एमाले सही विचार र महान उद्देश्य बोकेको पार्टी हो, एमाले अध्यक्ष केपी ओलीको दावी। महिला तथा बालबालिकामाथि हुने लैङ्गिक हिंसा रोकथामको विषयलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएको सामाजिक सुरक्षा मन्त्री सीता वादीको दावी। लैङ्गिक हिंसा रोकथाम नियन्त्रण सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसहमत पारित। निर्वाचन प्रहरीको पोसाक खरिदबारे अनुसन्धान गर्न अख्तियारलाई प्रधानमन्त्री सचिवालयको दबाव। एमाले पुनर्गठनबारे चार थरी मत, प्रतिवेदनमा सहमति जुटाउन सकस। सबै उजुरीकर्तालाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको भनाई। बालेन सरकार बने यता 90 दिनमा 26 लाख लाइसेन्स प्रिन्ट, साउन 1 गतेदेखि होम डेलिभरी। प्रविधि जन्य लैङ्गिक हिंसा नियन्त्रणका लागि राष्ट्रिय सभामा संकल्प प्रस्तावमाथि छलफल, नयाँ कानून र संरचना बनाउन सांसदहरूको माग। धोबीघाट र चोभारमा चिनिया बस्दै आएको घरमा अध्यागमन विभागको छापा, 9 जना नियन्त्रणमा। भदौ 26 गते नारायणहिटी सफा गर्न लगाइएको रहेछ, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ, नेकपाका नेता वामदेव गौतमको ठहर। संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको जोड। कम्युनिस्ट एकताको कुरा सोध्नेलाई मैले महामहिम ओलीजीले बोलेको शब्द पठाइदिए, नेकपाका सहसंयोजक माधव नेपालको भनाई। नेता कार्यकर्ता सामु नेकपाका संयोजक पुष्पकमल दाहालको आत्मसमीक्षा, प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो। सरकार दुई तिहाई बहुमतको आडमा मनपरी ढंगले अघि बढ्न खोज्यो, खबरदारी गर्नुपर्छ, नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज गेवालीको जिकिर। कोशीको ढुकुटीमा मन्त्रीहरूको रजगज, 8 निर्वाचन क्षेत्रमा 43% बजेट। देश फिल्मी संवाद र ह्याङओभरबाट चल्दैन, कांग्रेस सांसद युवराज शर्माको टिप्पणी। वैदेशिक रोजगारीको सपना देखाएर लाखौं असुल्ने 5 जना पक्राउ। वैदेशिक रोजगारीमा ठगी रोक्न सरकारको अवैध एजेन्ट विरुद्ध अभियान। शान्ति बाटिकामा रहेका संरचना तत्काल हटाउन काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निर्देशन। नेपाललाई वेलनेस गन्तव्य बनाउन सामूहिक प्रतिबद्धता, अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। म्यानमार द्वन्द्वमा मृतकको संख्या 1 लाख नाग्यो। विश्वकप उत्सवका क्रममा मेक्सिको सिटीमा 3 जनाको मृत्यु। भेनेजुएलामा भूकम्प अपडेट, 1943को मृत्यु, 10,000 भन्दा बढी घाइते। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। विश्वकपमा फ्रान्सको रूपान्तरण, आलोचनाबाट उपाधि दावेदारसम्म। घरेलु मैदानमा मेक्सिको शान, 40 वर्षपछि नकआउट चरणमा जित। र आँखा फरफराउनु सामान्य थकान हो कि गम्भीर रोगको संकेत, यो विषयमा विशेष जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 18 गते बिहिबार, इस्वी सम्वत 2026 जुलाई 2 तारिक, असार कृष्ण द्वितीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपाको पहिलो केन्द्रीय समिति बैठक सम्पन्न भएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो केन्द्रीय समिति बैठकले पार्टी संगठनलाई प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न महत्वपूर्ण निर्णय गरेको छ। बुधबार नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको शपथ ग्रहण लगत्तै बसेको बैठकले पहिलो महाधिवेशन सफल बनाउन सहयोग गर्ने सबैप्रति धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपाका सहमहामन्त्री हरि ढकालले पार्टीका विभिन्न संवैधानिक आयोगहरूको नेतृत्व चयन गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार केन्द्रीय समितिले निर्वाचन लेखा आयोग तथा अनुशासन आयोगको नेतृत्व टुङ्गो लगाएको हो। निर्णय अनुसार निर्वाचन आयोग र लेखा आयोगमा साविकै नेतृत्वलाई निरन्तरता दिएको छ भने अनुशासन आयोगको प्रमुखमा पूर्व न्यायाधीश लेखनाथ पौडेल नियुक्त हुनुभएको हो। कास्की निवासी पौडेललाई पार्टीको अनुशासन आयोगको जिम्मेवारी दिने निर्णय बैठकले गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशनमा सार्वजनिक गरेको विवरण अनुसार 18 वर्ष मुनिका पार्टी सदस्य 6.7% छन्। 18 वर्ष मुनिका 35,257 जना सदस्य रहेको रासपाले बन्द सत्रमा पेश गरेको सांगठनिक प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले 18 वर्ष मुनिकालाई पार्टी सदस्य नबनाउने भनिए पनि त्रुटिले गर्दा यो विवरण पेश हुन पुगेको महामन्त्री विपिन कुमार आचार्यले विज्ञप्ति निकालेर स्पष्टीकरण दिनुभएको हो। 18 वर्ष मुनिकालाई सदस्य स्वीकृत नगरिने पनि उहाँको भनाइ छ। रासपाले बालबालिकालाई पार्टी सदस्य बनाएको भन्दै नेपाली कांग्रेस लगायतले संसदमै विरोध गरेका थिए। यसबारे राष्ट्रिय मानव अधिकार आयोगले समेत रासपालाई पत्रचार गरेको हो। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले हालै नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबी को संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 र भारतको पश्चिम चम्पारण रामपुरवा स्थित सीमा क्षेत्रको अनुगमन गरेको बताउनु भएको हो। सो क्रममा नारायणी नदीको किनारमा सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर मार्फत निर्माण भइरहेको तटबन्धका विषयमा छलफल भएको थियो। नेपाली भूभागमा पर्ने गरी निर्माण भइरहेको करिब 1 किलोमिटर लामो तटबन्धमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको भए पनि त्यसभन्दा पूर्वतर्फ थप 132 मिटर नयाँ तटबन्ध निर्माणको विषयमा भने दुई पक्षीय समन्वय आवश्यक देखिएको उहाँको भनाइ छ। मन्त्री खनालले भारतीय पक्षले उक्त थप खण्डको निर्माण कार्य अगाडि बढाउनु अघि दुवै देशका सम्बन्धित अधिकारीहरूबीच आपसी छलफल र समन्वय हुनुपर्ने आग्रह गरेको बताउनु भएको हो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले धेरै भूभागको सीमाङ्कनका विषयमा टुंगाइसकेको बताउनु भएको छ। राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै लिम्पियाधुरा, लिपुलेक, कालापानी र सोस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन नगरेको बताउनु भएको हो। उहाँले भन्नुभयो, ती क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन। यो सत्य हो, त्यो तथ्य हो, तर हामी स्पष्ट छौं, ती भूभागहरू नेपालकै हो। हामीसँग ऐतिहासिक आधार, प्रमाण र नक्साहरू छन्। यी दुईवटा मूल क्षेत्रभन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमा नापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिरहेको बताउनु भएको हो। नेपालसँग भएको प्रमाणको आधारमा द्विपक्षीय कूटनीतिक वार्ता मार्फत भारतसँग रहेको मतभेद टुङ्ग्याउन उहाँले चाहेको बताउनु भएको हो। उहाँले थप्नुभयो, यही कुरा मैले भारतका समकक्षीसँग भेट्दा पनि राखेको छु। हामी बीच भएका केही विभेद हुनु स्वाभाविक हो, तर ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो विवाद समाधान गर्न चाहन्छौँ भनेर मैले भनेको छु, उहाँले भन्नुभएको हो। नेकपा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रम अन्तिम चरणमा पुग्दा प्रतिवेदन लेखन कार्य पनि सुरु भएको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको कार्यदलले अब 19 गतेसम्म 3वटा समीक्षा तथा पार्टी पुनर्गठन परामर्श कार्यक्रम सम्पन्न गर्दैछ। त्यसपछि परामर्शको चरण समाप्त हुने कार्यदलका एक सदस्यले बताउनु भएको हो। हालसम्मका परामर्शमा पार्टी पुनर्गठनका पक्षमा 90% मत आएको ती सदस्यले बताउनु भएको हो। तर पुनर्गठनको अभ्यासका बारेमा फरक फरक राय आएका छन्। एक थरीले अध्यक्ष केपी शर्मा ओली सहित पहिलो पुस्ताका नेतालाई अभिभावकीय भूमिकामा राखेर दोस्रो र तेस्रो पुस्ताले कार्यकारी जिम्मेवारी लिनुपर्ने भनेका छन्। अर्का थरीले सिंगो केन्द्रीय कमिटिदेखि सबै तहका कमिटी, निकाय र विभाग पुनर्गठनमा जानुपर्ने राय दिएका छन्, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसको निर्वाचन समितिले पार्टीका विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूलाई केन्द्रीय प्रतिनिधिको उपस्थितिमा मात्रै अधिवेशन गर्न निर्देशन दिएको छ। समितिको बुधबारको बैठकले आगामी 2083 साउन मसान्तभित्र केन्द्रीय प्रतिनिधिको अनिवार्य उपस्थितिमा अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको हो। वरिष्ठ अधिवक्ता एवं निर्वाचन समितिका संयोजक प्रेमबहादुर खड्काको अध्यक्षतामा ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको निर्वाचन समितिको बैठकले जनसम्पर्क समितिहरूको अधिवेशनका लागि नयाँ मापदण्ड र कार्यतालिका तय गरेको समेत उल्लेख गरेको छ। बैठकले पार्टी विधान 2017 संशोधन सहितको धारा 14(3 को व्यवस्थालाई कडाइका साथ लागू गर्दै निर्वाचन समितिले केन्द्रीय प्रतिनिधि बिना गरिने अधिवेशनलाई मान्यता नदिने निर्णय गरेको समितिका सदस्य सचिव राजु कटुवालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेस विधानमा जनसम्पर्क समितिको अधिवेशन केन्द्रीय निर्वाचन समितिले तोकेको प्रतिनिधिको उपस्थितिमा मात्र हुनुपर्ने व्यवस्था रहेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश प्रतिगामी फाँसीवादी बाटोमा जान नसक्ने बताउनु भएको छ। अध्यक्ष ओलीले फाँसीवादी प्रविधिका विरुद्ध मिल्न सके सबै शक्ति मिलेर संयुक्त राष्ट्रसंघमा जानुपर्ने आवश्यकतामा जोड दिँदै ती शक्तिसँग कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। नेकपा एमाले निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलद्वारा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित सम्पर्क विशेष संगठन कमिटिसँग सुझाव संकलन कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। यति बेला पार्टी एकीकरण एकताको कुरा कहाँबाट आयो प्रश्न गर्दै अध्यक्ष ओलीले भन्नुभयो, नेकपा एमाले देशव्यापी रूपमा फैलिएको सुदृढ संगठन भएको, सही विचार र महान उद्देश्यका साथ अगाडि बढिरहेको पार्टी भएकोले यसलाई थप सुदृढ र विस्तार गर्नु छ, एकीकरण गर्नु आवश्यक छैन। अध्यक्ष ओलीले एमालेको नीति विचार उद्देश्य बोकेर अगाडि बढ्न चाहने व्यक्तिहरूलाई ढोका खुल्ला रहे पनि एकताको चरणमा अहिले आफूहरू नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले सरकारमा रहँदा देशको विकास र जनताको हितमा ऐतिहासिक र असाधारण काम गरेको दावी समेत गर्नुभएको हो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले महिला तथा बालिकामाथि हुने लैङ्गिक हिंसा रोकथामको विषयलाई सरकारले प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा प्रविधिको प्रयोग हुने गरी लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्यायमा पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानूनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था सम्बन्धित संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री वादीले लैङ्गिक हिंसा विरुद्ध सरकारले सामाजिक कार्ययोजना तर्जुमा गरेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारणको तयारीमा रहेको बताउनु भएको हो। सरकारले लैङ्गिक हिंसाबाट पीडित र प्रभावित महिलाहरूका लागि 21वटा स्थानीय तहमा सञ्चालनमा रहेका सुरक्षित आश्रयस्थललाई सहयोग प्रदान गर्दै आएको मन्त्री वादीको भनाइ थियो। प्रविधिको प्रयोग गरी हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण एवं महिलाको हकको संरक्षण र न्याय पहुँच सुनिश्चित गर्न आवश्यक नीतिगत, कानूनी तथा संस्थागत व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रस्ताव सर्वसहमतिले पारित भएको घोषणा गर्नुभएको हो। उहाँले उक्त प्रस्ताव कार्यान्वयन गर्न पनि सरकारलाई निर्देशन दिनुभएको हो। यसअघि उक्त प्रस्तावलाई सभामा सांसद रेणु चन्दले पेश गर्नुभएको थियो। फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। सशस्त्र प्रहरीले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेर निर्वाचनमा परिचालन गरेको थियो। 40 दिन निर्वाचन सुरक्षामा खटिएका निर्वाचन प्रहरीलाई दुईवटा सुरक्षा निकायले जवान बराबर तलब, राशन र पोसाक उपलब्ध गराएका थिए। करिब 3 सातामा एउटै मापदण्डको पोसाक उपलब्ध गराउनु पर्ने चाप भएसँगै प्रहरी र सशस्त्रले मापदण्ड तयार गरेर गृह मन्त्रालयमा पेश गरेका थिए। तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्यालले निर्वाचन प्रहरीको पोसाक सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको थियो। निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082लाई अर्यालले पारित गर्नुभएको हो। निर्वाचन प्रहरीलाई प्रदान गरिएको पोसाकमा अनियमितता भएको आरोपमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। दुवै संगठनले निर्वाचन प्रहरीका लागि करिब 7 अर्ब 83 करोड रुपियाँ खर्च गरेका थिए। त्यसमा प्रहरीले 7 अर्ब 13 करोड 25 लाख र सशस्त्रले करिब 70 करोड खर्च गरेको थियो। फागुन 28मा निर्वाचन प्रहरीलाई विदाई गरिएको थियो। एमाले भित्रको असन्तुष्टि र भद्रगोल व्यवस्थापनको निकासका लागि सुझाव दिन गठित कार्यदलले सुझाव संकलनको काम अन्तिम चरणमा पुर्याएको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले जेठ 30 गते बागमती प्रदेशबाट निर्वाचन समीक्षा र पार्टी पुनर्गठनबारे प्रदेश स्तरीय सुझाव संकलन थाल्नु भएको थियो। कार्यदलले भूगोलका साथै प्रदेशबाट सुझाव लिइसकेको छ। फागुन 21को निर्वाचन समीक्षा र पार्टी पुनर्गठनलाई मुख्य आधार बनाएर थालिएको सुझाव संकलनमा खास गरी चार थरी मत प्रकट भएको कार्यदलका सदस्यहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सुनवाईको लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उजुरीकर्तालाई बोलाउने वा नबोलाउने अधिकार समितिका सभापतिको क्षेत्र अधिकारभित्र राख्नुपर्ने बताउँदै उहाँले कुनै उजुरीकर्ता अनिवार्य रूपमा बोलाउनु पर्ने आवश्यकता देखिएमा समितिका सदस्यले सभापतिलाई सुझाव दिन सक्ने व्यवस्था गर्नुपर्ने जिकिर गर्नुभएको हो। उजुरीकर्ता बोलाउने या नबोलाउने, कसलाई बोलाउने भन्ने क्षेत्र अधिकार सभापतिकोमा राखौं, तर सभापतिज्यूले कुनै उजुरीकर्ता छुटाउनु भयो भने त्यो उजुरीकर्ता चाहिँ बोलाउनुपर्छ भन्ने छ भने सभापतिलाई त्यो उजुरीकर्ता पनि बोलाउँ भनौं। त्यसपछि हामी अलिकति स्पेसिफिक हुन्छौं। अब ऱ्यान्डमली सबैलाई जति उजुरीकर्ता छन् सबैलाई बोलाउँदाखेरि उजुरीकर्ता बोल्न नसक्ने, उहाँले ल्याएको वकिल मात्रै बोल्ने स्थिति भयो, त्यस्तो चाहिँ हुनु हुँदैन उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 दिने कार्यसूचीमा घोषणा गरेको लाइसेन्स सम्बन्धी व्यवस्थामा उल्लेख्य प्रगति भएको पाइएको छ। चैत 13 गते शपथ ग्रहण लगत्तै बसेको मन्त्री परिषद बैठकले जारी गरेको शासकीय सुधारका कार्यसूचीमा 100 दिनभित्र पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात घर घरै डेलिभरी गर्ने भनिएको थियो। यसमध्ये लाइसेन्स वितरणको प्रगति कस्तो छ भन्ने बारे यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाले उहाँका अनुसार यो सरकार गठन हुने बेला 29 लाख लाइसेन्स छाप्न बाँकी थियो। त्यसमध्ये पछिल्लो 3 महिनामा मंगलबार साँझसम्म लगभग 24 लाख लाइसेन्स छाप्ने काम पूरा भएको उहाँले जानकारी गराउनु भएको हो। छापिसकेका लाइसेन्स वितरण गर्न हामीले सम्बन्धित कार्यालयहरूमा पठाइसकेका छौं। थुप्रै सेवाग्राहीले नयाँ लाइसेन्स पाइसक्नु भएको छ, सूचना प्रविधि निर्देशक खतिवड़ाले भन्नुभएको हो। अध्यागमन विभागले धोबीघाट र चोभारमा छापा मारेर 9 चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 18वटा पासपोर्ट पनि बरामद गरिएको छ। चिनिया नागरिकहरू शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा विभागले सुरुमा ललितपुरको धोबीघाटको अनुगमन तथा तलासी लिएको प्रवक्ता एवं निर्देशक टीकाराम ढकालले जानकारी दिनुभएको हो। विभागबाट खटिएको टोलीले उक्त स्थानबाट 3 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको हो। यस्तै चोभार स्थित ट्रेजर्स प्रालीमा शंकास्पद गतिविधिमा संलग्न 6 जनालाई नियन्त्रणमा लिएको हो। प्रारम्भिक अनुसन्धानको क्रममा धोबीघाटको 4 तले घरमा 29 जना चिनिया नागरिक बस्दै आएको खुलेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको भौगोलिक अखण्डतामाथि प्रहार भइरहेको बताउनु भएको छ। पोखरामा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै मुलुकले सुगौली सन्धि यता ठूलो चुनौती सामना गर्नु परेको बताउनु भएको हो। उहाँले भन्नुभयो, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, नेपाली जनताको भौगोलिक अखण्डता नेपालको निकै नै चुनौतीपूर्ण छ। जनताको वर्ग श्रमजीवीमाथि प्रहार भएको छ। सुकुम्बासी ट्रेड युनियन सीमाको विशेषण, मधेसको नाममा भोट लिएर मधेसको छातीमा प्रहार गर्ने काम भइरहेको छ। उहाँले राष्ट्र र जनतामाथि प्रहार भइरहेको बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको बताउनु भएको छ। पूर्व सांसद मञ्चले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता गौतमले 2015 सालदेखि हालसम्म कुनै पनि प्रधानमन्त्रीले आफ्नो 5 वर्षको पूर्ण कार्यकाल पूरा गर्न नसकेको भन्दै वर्तमान प्रणाली असफल भएको टिप्पणी गर्नुभएको हो। खर्चिलो निर्वाचन प्रणालीलाई सुधार्न पूर्ण समानुपातिक व्यवस्था आवश्यक रहेको गौतमको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हालको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यवहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले संसदीय सुनवाई प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रपतीय प्रणाली चेक एन्ड ब्यालेन्स गर्नका लागि संसदीय सुनवाई आवश्यक भए पनि संसदीय व्यवस्थामा नेपालमा जस्तो अन्यत्र सुनवाई प्रणाली नभएको उहाँको भनाइ छ। उहाँले संवैधानिक परिषदमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्थापछि त्यही परिषदको सिफारिसमाथि संसदीय समितिले सुनवाई गर्नु सैद्धान्तिक रूपमा असहज भएको बताउनु भएको हो। नेकपाका सहसंयोजक माधव नेपालले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव नभएको बताउनु भएको छ। पोखरामा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै अहिले एकताको कल्पना नगर्न पार्टी पंक्तिलाई आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, म आउँदै थिएँ, एकजना कार्यकर्ता फोन गरेर मलाई सोधे, कमरेड एकता के भइरहेको छ? मैले गजब भइरहेको छ भने फेरि सोधे के गजब भइरहेको छ भनेर मैले पढाइदिएँ। एकता गर्ने नेताले बोलेको शब्द अहिले कम्युनिस्ट पार्टीको बीचमा एकता गर्न सम्भव छैन। महामहिम केपी शर्मा ओलीजी, त्यसो हुनाले त्यो कसैले अहिले कल्पना नगरे हुन्छ। कम्युनिस्ट पार्टीहरूको बीचमा एकता तत्काल नहुने भन्दै कार्यकर्तालाई दिमागमा त्यसको खेल छाड्न आग्रह गर्नुभएको हो। उहाँले पार्टीलाई बलियो बनाउन लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेतृत्वले रणनीतिक लक्ष्यबाट विचलित हुँदै पद, पैसा र सत्तामुखी राजनीतिमा अल्झिएको स्वीकार गर्नुभएको छ। पोखरामा आयोजित पार्टी भेलालाई सम्बोधन गर्दै शान्ति प्रक्रिया र संविधान निर्माणलाई ऐतिहासिक उपलब्धि भए पनि त्यसअघि रणनीतिक सोच छाडेर तत्कालीन कार्यनीतिमै सीमित भएको उहाँको भनाइ छ। उहाँले शान्ति सम्झौता र संविधान निर्माण गरेर गल्ती भएन, तर हामीले रणनीति छाड्यौं, कार्यनीतिलाई नै रणनीति मान्न थाल्यौं। चुनाव जित्ने, सरकारमा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने कुरामै सीमित भयौं। संविधान जारी भएपछि पार्टी नेतृत्व तत्कालीन स्वार्थमा केन्द्रित भएको बताउनु भएको हो। उहाँले थप्नुभयो, हिजो हामी जनताको अधिकारका लागि तछाड मछाड गर्थ्यौं, पछि पद, सुविधा र पैसा प्राप्तिका लागि तछाड मछाड गर्न थाल्यौं। नेतृत्वकै कमजोरीका कारण कार्यकर्तामा पनि त्यही प्रवृत्ति फैलियो। गल्ती माथिबाटै भयो। नेतृत्व पटक पटक प्रधानमन्त्री बन्न कहिले काङ्ग्रेस, कहिले एमाले र कहिले काहीँ अन्य दलसँग मिल्यो, त्यसको असर तलसम्म पुग्यो। उहाँले पार्टीभित्र समाजवादी मूल्य कमजोर बन्दै व्यक्तिवाद, स्वार्थ र अवसरवाद हावी भएको बताउनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधन गर्नुअघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले संविधान संशोधन गर्नै नसकिने दस्तावेज नभएको, तर संशोधनले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने विषय महत्वपूर्ण हुने बताउनु भएको हो। उहाँले पूर्व सांसद मञ्च अनुभव, ज्ञान र समृद्धिको फ्याक्ट्री भएको समेत बताउनु भएको हो। नेपालको राजनीतिक प्रक्रियालाई सही दिशामा अघि बढाउन पूर्व सांसद मञ्चले महत्वपूर्ण भूमिका खेल्नुपर्ने समेत जिकिर गर्नुभएको हो। राष्ट्रिय एकताको संरक्षण र प्रवर्धनलाई संस्थाको प्रमुख दायित्वका रूपमा उल्लेख गर्दै नेपाली जनताले लामो संघर्षपछि प्राप्त गरेका उपलब्धिको संरक्षण, संवर्धन र सुदृढीकरणमा लाग्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। उहाँले भन्नुभयो, यो संस्थाको लागि देशका एकता, राष्ट्रिय एकता कायम गर्ने जिम्मेवारी पनि छन्। सबैभन्दा मुख्य कुरा भनेको राष्ट्रिय एकता नै हो। एकता कायम गरिसकेपछि नेपाली जनताले वर्षौं संघर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूको संरक्षण, संवर्धन र त्यसको सुदृढीकरण गर्नुपर्ने आवश्यकता पनि छ। संविधान संशोधन हुँदै नहुने दस्तावेज होइन, त्यो संविधानले देशलाई सुदृढतातिर लैजान्छ कि पश्चगमनतिर लैजान्छ त्यसको नियत पहिला खुलाउन आवश्यक छ, उहाँले भन्नुभएको हो। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज गेवालीले बालेन शाह नेतृत्वको सरकार 2/3 बहुमतको आडमा मनपरी ढंगले अघि बढ्न खोजेको आरोप लगाउँदै यसका विरुद्ध खबरदारी आवश्यक रहेको बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको कार्यशैली र गतिविधिले संविधान र लोकतान्त्रिक व्यवस्था संकटमा पर्न सक्ने देखिएको टिप्पणी गर्नुभएको हो। उहाँले सत्तारूढ दलले संघीयता खारेज गर्ने दस्तावेज पारित गरेको भन्दै सरकारको नियत संविधान नै समाप्त पार्ने हो कि भन्ने आशंका बलियो हुँदै गएको बताइएको हो। उहाँले प्रधानमन्त्री र सरकारले आफू खुसी निर्णय गर्न पाउने सोच विकास हुनु लोकतन्त्रका लागि अत्यन्त खतरनाक भएको चेतावनी समेत दिनुभएको हो। राज्यको ढुकुटीमा सबै नागरिकको समान हक हुनुपर्ने लोकतान्त्रिक मान्यतालाई चुनौती दिँदै कोशी प्रदेशका मन्त्रीहरूले आगामी आर्थिक वर्षको बजेट रजगज गरेका छन्। शक्ति र पहुँचका मुख्यमन्त्री सहित 8 जना मन्त्रीले प्रदेशको कुल बजेटको झण्डै आधा हिस्सा 43% आफ्नै निर्वाचन क्षेत्रमा खनाइएपछि आलोचना बढेको छ। सन्तुलित विकासको नारालाई गिजाइरहेको यो बजेट वितरणले सत्ताधारी सांसद नै असन्तुष्ट छन्। बजेट पारित हुनेमै अन्यल सिर्जना भएको छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभामा पेश गरेको बजेट तथा कार्यक्रममा मुख्यमन्त्री सहित 8 जना मन्त्रीको निर्वाचन क्षेत्रमा मात्र कुल बजेटको 43% हिस्सा विनियोजन भएको छ। कोशी प्रदेशका सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेम्पले आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट प्रदेश सभामा पेश गर्नुभएको थियो। पेश गरिएको बजेट मध्ये मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित 8 जना मन्त्रीको निर्वाचन क्षेत्र तथा गृह जिल्लामा मात्रै 17 अर्ब 41 करोड 62 लाख रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 43.05% हिस्सा हो। मन्त्री लिङथेपले पेश गरेको बजेटमा 20 अर्ब 75 करोड रुपियाँ पुँजीगत खर्च र 19 अर्ब 53 करोड 79 लाख 27 हजार रुपियाँ चालु खर्च विनियोजन गरिएको छ। कोशी प्रदेशमा 28वटा निर्वाचन क्षेत्र र 93 जना प्रदेशसभा सदस्य रहने व्यवस्था रहेको छ। एमाले र कांग्रेसको संयुक्त सरकारमा रहेका मन्त्रीहरूले मिलोमतोमा आफ्ना निर्वाचन क्षेत्र र गृह जिल्लामा बजेट खनाएपछि सत्ता पक्षकै प्रदेशसभा सदस्यहरू विरोधमा उत्रिएका छन्। सांसदहरूले बजेट सन्तुलन बिग्रिएको भन्दै त्यसलाई नसच्याएसम्म बजेट पास गर्न नदिने अडान लिएका छन्। उनीहरूले हस्ताक्षर अभियान नै सुरु गरेपछि मुख्यमन्त्री हिक्मत कार्कीले समस्या समाधानका लागि 6 सदस्यीय कार्यदल बनाउनु भएको हो।
कांग्रेस सांसद युवराज शर्माले सरकार र सत्तारूढ दलको कार्यशैलीप्रति टिप्पणी गर्दै देश लोकप्रियतावाद र फिल्मी शैलीले नचल्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले मुलुकका समसामयिक समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको हो। बैठकमा विशेष समय लिएर बोल्दै सांसद शर्माले देशमा 1 देखि 5 वर्ष उमेर समूहका 2 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार भइरहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै प्रश्न गर्नुभएको हो। आफ्नो महाधिवेशनमा दिनहुँ 8 क्विन्टल मासु भक्षण गरिरहेका रासपाका नेता र मन्त्रीहरूले ती कुपोषित बालबालिकाको अनुहार सम्झे कि सम्झेनन्? किसानका समस्याप्रति सरकार उदासीन रहेको उल्लेख गर्दै उहाँले गत चैत महिनामा बर्ड फ्लूले क्षति बिहोरेका कुखुरा पालक किसानले हालसम्म पनि क्षतिपूर्ति नपाएको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। काठमाडौँ आइपुगेका सुस्तावासीको सन्दर्भ उठाउँदै उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको हो। प्रधानमन्त्रीले तिनलाई मिचाहा भन्ने कि मिचिएका नेपाली, यसबारे स्पष्ट पारिदिनु पर्यो। सरकारले ल्याउन लागेको सवारी तथा यातायात सम्बन्धी विधेयकको विषयमा पनि सांसद शर्माले कडा आपत्ति जनाउनु भएको हो। उक्त विधेयक कुनै दक्षिण भारतीय चलचित्रबाट प्रभावित भएर ल्याइएको टिप्पणी गर्दै उहाँले यसमा रहेका कठोर जरिवानाका प्रावधानहरू सच्याउन माग गर्नुभएको हो। आकर्षक तलबसहित वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विभिन्न व्यक्तिबाट लाखौं रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोकका बाङदी लामा, रामेछापका ललित बहादुर तामाङ, धादिङकी सन्तोषी लामा, चन्द्रगिरी 8का रामदास महर्जन र काठमाडौँ महानगरपालिका 15का सवीर गिरी रहेका छन्। प्रहरीका अनुसार बाङदी लामाले अजरबैजान पठाइदिने भन्दै एकजनाबाट 50,000 रुपियाँ, ललित बहादुर तामाङले कोसोभो पठाइदिने भन्दै 2,50,000 रुपियाँ, सन्तोषी लामाले स्पेन पठाउने बहानामा 15 लाख रुपियाँ, रामदास महर्जनले युएईमा रोजगारी लगाइदिने भन्दै 7 जनाबाट 45 लाख रुपियाँ तथा शरीफ गिरीले क्यानाडा पठाइदिने भन्दै एकजनाबाट 20 लाख रुपियाँ ठगी गरेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेका सबैलाई थप अनुसन्धान तथा कानूनी कारवाहीका लागि वैदेशिक रोजगार विभागमा बुझाइएको प्रहरीले जनाएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीको क्षेत्रमा रहेका व्यथिति अन्त्य गर्न र श्रमिकहरूलाई सहज सेवा उपलब्ध गराउन दुईवटा महत्वपूर्ण सुधारको घोषणा गरेको छ। मन्त्रालयले Operation Illegal Agent Clean Up अर्थात् अवैध एजेन्ट पहिचान गरी कारवाही गर्ने अभियान र देशभरका 753वटै पालिकाबाट श्रम स्वीकृति सहजीकरण कार्यक्रम अघि बढाएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले एक कार्यक्रमका बीच अवैध एजेन्ट विरुद्धको अभियान उद्घाटन गर्नुभएको। त्यसका लागि मन्त्रालयले वेब पोर्टल र मोबाइल एप बनाएको छ। यस प्रणाली मार्फत श्रमिकलाई ठग्ने वा प्रलोभन देखाउने व्यक्ति र समूह विरुद्ध विवरण संकलन गरिने मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले शान्ति बाटिकामा रहेको संरचना हटाउन निर्देशन दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको 53औं नगर कार्यपालिका बैठकमा उहाँले नगर प्रहरीलाई उक्त निर्देशन दिनुभएको हो। शान्ति बाटिकामा रहेको संरचना हटाउन कुनै कानूनी समस्या नरहेको उहाँको भनाइ छ। शान्ति बाटिकामा गणेशमान सिंहको शालिग, नेपाल प्रहरीको कार्यालय लगायतका संरचनाहरू हटाएर वडा अध्यक्ष र महानगरमा जानकारी दिन निर्देशन दिनुभएको हो। उहाँले महानगरभित्रका कर्मचारी सम्मान कार्यक्रमलाई पनि तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ। उहाँले महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई कर्मचारी सम्मानमा ढिलाइ नगर्न निर्देशन दिनुभएको हो। उहाँले फोहोर व्यवस्थापनलाई महानगरले प्राथमिकतामा राखेको पनि जानकारी दिनुभएको हो। उहाँले कोर एरिया र कोर क्षेत्र बाहिरको फोहोर व्यवस्थापनको अवस्था तथा विगतको प्रक्रियाको समीक्षा गर्दै आगामी कार्ययोजना बनाउने बताउनु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र जीवन विज्ञान प्रतिष्ठान आरोग्य अध्ययन केन्द्रको संयुक्त आयोजनामा आरोग्य संवाद आरोग्य वर्ष 2027 पूर्व तयारी विमर्श कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको क्वार्गो स्थित होटल रोयल टुलिपमा आयोजित उक्त कार्यक्रममा सरकारी निकाय, निजी क्षेत्र र विज्ञहरूले नेपाललाई विश्वस्तरको आरोग्य वेलनेस गन्तव्यका रूपमा स्थापित गर्ने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल गणेशले नेपालमा रहेका प्राकृतिक सम्पदा, योग, ध्यान, आयुर्वेद र आध्यात्मिक परम्परालाई आरोग्य पर्यटनसँग जोडेर आर्थिक रूपान्तरणको नयाँ आधार निर्माण गर्नुपर्ने जोड दिनुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सन् 2021 को सैन्य तख्ता पलटपछि सुरु भएको गृह युद्धमा मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। द्वन्द्व सम्बन्धी घटनाको अभिलेख राख्ने संस्था सशस्त्र द्वन्द्व संस्थान तथा घटना तथ्याङ्क एसिएलआईडीका अनुसार सबै पक्षबाट हालसम्म कम्तीमा 1,14,000 जनाको ज्यान गएको छ। विश्लेषकहरूले यसलाई अहिले एसियाकै सबैभन्दा घातक सक्रिय द्वन्द्वका रूपमा वर्णन गरेका छन्। सैन्य नेतृत्वले फेब्रुअरी 2021मा आङसान सुकी नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता कब्जा गरेको थियो। त्यसपछि लोकतन्त्र समर्थक प्रदर्शनमाथि गरिएको दमनले सशस्त्र विद्रोहको रूप लिँदा प्रजातन्त्र समर्थक समूहहरू जातीय सशस्त्र संगठनसँग मिलेर सेना विरुद्ध लडिरहेका छन्। हालसम्म 1200 भन्दा बढी सशस्त्र समूह सक्रिय रहेको एसिएलएडीले जनाएको छ। द्वन्द्वले सर्वसाधारणको जीवन गम्भीर रूपमा प्रभावित भएको छ। रखाइन राज्यमा हवाई आक्रमणमा श्रीमान गुमाएकी 49 वर्षीय थेन आए नुनले आफूले अपार पीड़ा भोगिरहेको र अब कसलाई दोष दिने भन्ने अवस्था पनि नरहेको बताउनु भएको हो। मध्य म्याग्मे क्षेत्रका अर्का एक बासिन्दाले लोकतन्त्र समर्थक विद्रोहमा सहभागी भएका आफ्ना किशोर छोराको मृत्यु भएपछि युद्धका कारण धार्मिक संस्कार समेत पूरा गर्न नपाएको गुनासो गरेका हुन्। फिफा विश्वकपको नकआउट चरणमा मेक्सिकोले इक्वेडरलाई 2-0ले पराजित गरेपछि राजधानी मेक्सिको सिटीमा भएको विशाल उत्सवका क्रममा भिडमा निसासिएर 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 19 वर्षीय एक युवती, 48 वर्षीय एक महिला र 44 वर्षीय पुरुष रहेका छन्। सहरको स्वास्थ्य प्राधिकरणले बुधबार उनीहरूको मृत्यु भिडका कारण निसासिएर भएको पुष्टि गरेको हो। मेक्सिकोले सन् 1986 पछि पहिलो पटक विश्वकपको नकआउट चरणमा जित हासिल गरेपछि उत्सव मनाउन 10 लाख भन्दा बढी मानिस सडकमा उत्रिएका थिए। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जोर्ज रोड्रिग्जले विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1943 पुगेको पुष्टि गर्दै 10,500 भन्दा बढी व्यक्ति घाइते भएको बताउनु भएको हो। प्रेस विज्ञप्ति मार्फत रोड्रिग्जले अहिलेसम्म 15,000 भन्दा बढी प्रभावित व्यक्तित्वको विवरण हेर्दा राहत र उद्धार कार्य सुरु भएता 6,461 जनाको उद्धार गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार भूकम्पमा परी हजारौं व्यक्ति अझै बेपत्ता भएका छन्। अब खेल प्रसंग। 2 वर्ष अघि सम्पन्न युरोपियन च्याम्पियनसिपमा फ्रान्स एकदम आलोचित बन्यो। विश्वस्तरीय आक्रमणकारी खेलाडीहरूको प्रशस्तता हुँदाहुँदै पनि टोलीको खेल हेर्न लायक छैन भन्ने गुनासो थियो। तथ्याङ्कले फ्रान्सको आक्रमण कति निराशाजनक थियो भन्ने देखाउँछ। स्पेनसँग सेमी फाइनलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिनु अघि फ्रान्सका नतिजा क्रमशः यस्ता थिए: 1-0, 0-0, 1-1, 1-0, 0-0, पेनाल्टी सुटआउटमा जित 1-2 रहेको थियो। जर्मनीमा भएको उक्त प्रतियोगितामा ले ब्लूले जम्मा 4 गोल गरेको थियो। तीमध्ये 2 गोल विपक्षीले गरिदिएका 100 गोल थिए भने एउटा गोल पेनाल्टीबाट आएको थियो। अर्थात् टोलीमा व्यक्तिगत प्रतिभाको कुनै कमी थिएन, तर सामूहिक समन्वय भने निकै कमजोर देखिएको थियो। तर त्यस विश्वकपमा भने फ्रान्सको खेल हेर्नु साँच्चै रमाइलो भएको थियो। किलियन एम्बाप्पेले 6 गोल गर्दै सबैभन्दा धेरै चर्चा बटुलेका छन्। उनले स्विडेन विरुद्ध 2 गोल पनि गरे, तर टोलीमा चम्किएका केवल एम्बाप्पे मात्र होइनन्। फ्रान्सको सम्पूर्ण अग्रपंक्ति उत्कृष्ट लयमा रहेको छ। विश्वकपमा यति उच्च स्तरको आक्रमण पंक्ति भएको टोली निकै दुर्लभ हुन्छ। इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलले समेत अन्तर्राष्ट्रिय फुटबलमा क्लब फुटबलको तुलनामा आक्रमण यस्तो प्रवाह र समन्वय विकास गर्नु निकै कठिन हुने बताएका छन्। तर युरो 2024 को प्रदर्शनसँग तुलना गर्दा यस विश्वकपमा फ्रान्सको आक्रमण साँच्चीकै बेजोड बनेको छ। विशेष गरी ओलिसे र एम्बाप्पे बीचको तालमेल अहिले लगभग रोक्नै नसकिने स्तरमा पुगेको देखिन्छ। सह आयोजक मेक्सिको फिफा विश्वकप 2026 को अन्तिम 16 राउन्ड 16मा प्रवेश गरेको छ। मेक्सिको सिटी स्थित एस्टाडियो अजेस्टका स्टेडियममा बुधबार बिहान भएको खेलमा इक्वेडरलाई 2-0ले हराउँदै घरेलु टोलीले अन्तिम 16मा स्थान पक्का गरेको हो। मेक्सिको जितमा राउल जिमेनेज र जुलियन क्विनिनोसेलले गोल गरेका हुन्। खेलको 21औं मिनटमा जुलियनले गोल गर्दै पहिलो अग्रता दिलाएका थिए। 31औं मिनटमा राउलले गोल गर्दै मेक्सिको अग्रता दोब्बर बनाए। त्यसपछि दुवै तर्फबाट गोल हुन सकेन र मेक्सिको घरेलु मैदानमा 2-0ले विजयी भयो। बल पोजिसनमा इक्वेडर अघि रहे पनि गोल भने गर्न सकेन। आँखा फरफराउनु सामान्य थकान हो कि गम्भीर रोगको संकेत? आउनु जानौ आजको स्मार्ट हेल्थ टिप्समा। आँखा फरफराउनु एउटा सामान्य समस्या हो जसको अनुभव प्राय हरेक व्यक्तिको जीवनको कुनै न कुनै चरणमा गरेका हुन्छन्। अधिकांश अवस्थामा यो अस्थायी र हानिरहित हुन्छ, तर कहिलेकाहीँ यो शरीरमा लुकेर रहेको कुनै स्वास्थ्य समस्याको संकेत पनि हुन सक्छ। त्यसैले विशेष गरी लामो समयसम्म लगातार वा बारम्बार आँखा फरफराउनु समस्या देखिएमा यसलाई व्यवस्था गर्नु उपयुक्त हुँदैन। आँखाको उचित हेरचाह नगरेमा विभिन्न समस्या निम्तन सक्छन्। आँखा फरफराउनुको सबैभन्दा सामान्य कारण थकान, तनाव तथा पर्याप्त निन्द्राको कमी हो। आजको डिजिटल जीवनशैलीमा मानिसहरूले लामो समयसम्म मोबाइल, ल्यापटप तथा अन्य स्क्रिनको प्रयोग गर्ने भएकाले आँखामा अतिरिक्त दबाव पर्छ। साथै अत्याधिक क्याफिन सेवन, मानसिक तनाव र आँखा सुक्खा हुने समस्याले पनि आँखाको मांसपेशीमा संकुचन गराएर परेला फरफराउन सक्छ। शरीरमा कुन पोषक तत्त्वको कमीको संकेत हुन सक्छ? कतिपय अवस्थामा आँखा फरफराउनु पोषण सम्बन्धी कमीका कारण पनि हुन सक्छ। विशेष गरी शरीरमा म्याग्नेसियम जस्ता खनिजको कमी हुँदा मांसपेशीको सामान्य कार्यमा असर पर्न सक्छ, जसका कारण आँखाको मांसपेशी बारम्बार फरफराउन सक्छ। केही व्यक्तिमा एलर्जी वा आँखामा हुने जलनले पनि यो समस्या बढाउन सक्छ। कुन रोगको लक्षण हुन सक्छ? धेरै जस्तो अवस्थामा यो गम्भीर समस्या नहुने भए पनि यदि आँखा फरफराउने समस्या धेरै सातासम्म निरन्तर रहिरहे, आँखा पूर्ण रूपमा बन्द हुन थाले, अनुहारका अन्य भागमा पनि झड्का महसुस हुन थाले वा धमिलो देखिने, दुखाइ हुने तथा आँखामा रातोपन देखिने जस्ता लक्षण देखा परेमा यो स्नायु सम्बन्धी वा आँखा सम्बन्धी रोगको संकेत हुन सक्छ। समस्या कम गर्न के गर्ने? आँखा फरफराउने समस्या कम गर्न पर्याप्त निन्द्रा लिनु, तनाव नियन्त्रण गर्नु, स्क्रिन प्रयोगको समय सीमित गर्नु तथा सन्तुलित आहार अपनाउनु आवश्यक छ। नियमित रूपमा आँखालाई आराम दिनु र पर्याप्त पानी पिउनु पनि लाभदायक मानिन्छ। यदि समस्या लामो समयसम्म रहिरहे वा अन्य लक्षण समेत देखा पर्न थालेमा आँखा विशेषज्ञ वा चिकित्सकहरूसँग परामर्श लिनु आवश्यक हुन्छ। कहिले जानुपर्छ चिकित्सक कहाँ? आँखा फरफराउनु प्राय थकान, तनाव वा जीवनशैलीसँग सम्बन्धित सामान्य लक्षण भए पनि केही अवस्थामा यसले गम्भीर स्वास्थ्य समस्याको संकेत गर्न सक्छ। त्यसैले यसको कारण बुझ्न र आवश्यक परे समयमै चिकित्सकीय परामर्श लिनु आँखाको स्वास्थ्य सुरक्षाका लागि महत्वपूर्ण हुन्छ। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।